नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको बताएका छन्। आइतबार काठमाडौँमा सुरु भएको पहिलो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कुनै दलले मात्रै संविधान संशोधन गर्न सम्भव नरहेको बताएका हुन्। उनले सबै दलसँग सहकार्य र सहमति गरेर राष्ट्रिय आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्ने धारणा व्यक्त गरे। अध्यक्ष नेपालले विद्रोह गरी नयाँ पार्टी बनाउने कदम ठिक रहेको भन्दै पार्टीको भविष्य राम्रो रहेको बताएका थिए। उनले आफूहरूले विद्रोह गरेका कारण राजनीति ठिक दिशामा आएको र संविधान बच्न सफल भएको उल्लेख समेत गरे। कम्युनिस्ट आन्दोलनमा गुटबन्दी धेरै देखा परेको भन्दै वस्तुनिष्ठ समीक्षा गर्नु अहिलेको आवश्यकता रहेको उनले बताए। अध्यक्ष नेपालले पार्टी नीति विपरीत कार्य गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिए।
हाम्रो पार्टीको भविष्य राम्रो छ। हिजो ठिक गरेका थियौँ विद्रोह गरेर, नगरेको भए देशको राजनीति कुन दिशामा जाने थियो, संविधानै खतम हुने थियो, निर्वाचन हुने थियो। त्यसपछि त्यो पार्टीभित्र रहेका जति पनि फरक मत राख्नेहरू सब स्वाहा हुने थियो, ठुलो पङ्क्ति निराश हुने थियो, ठुलो पङ्क्ति राजनीतिबाट विस्थापित हुने थियो, ठुलो पङ्क्ति त्यसपछि अरू कुनै पार्टीमा सामेल हुन जाने थियो। त्यसो हुनाले हामीले कम्युनिस्ट आन्दोलनमा उनलाई जोगाएका छौँ। यस्ता गुटबन्दीहरू धेरै देख्दै भोग्दै पनि आएका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यसो हुनाले यसको पनि हामी वस्तुनिष्ठ समीक्षा गरौँला। अहिले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुरा भएको छ। 75 वर्ष पुरा भएको सन्दर्भमा यसको समग्र समीक्षा गर्नु जरुरी छ। त्यो सरकारको कुरा छोड्नुहोस्, अहिले सरकारको कुरा लिएर जाने होइन। त्यसो हुनाले यसको आधारमा हामी कुनै एकता गर्छौँ भने कसैले भ्रम नपाले हुन्छ। कसैले प्रस्ताव राखेका पनि छैन, कसैले भनेका पनि छैन, भनेका पनि छैनन्, प्रस्ताव राखेका पनि छैनन्। हामी त्यत्तिकै गीत गाएर हिँडिरहेका छौँ। त्यो आरोप लगाउनका लागि, दोषारोपण गर्नका लागि यस्तो कुराहरू भइरहेछ। यस्ता कुरालाई म चुनौती दिन चाहन्छु। त्यसो म भन्ने गर्छु, नबिराउनु, नडराउनु। र हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन। हाम्रो सङ्ख्याले पनि दिँदैन, भन्छु म तपाईँहरूलाई। हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका, त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन। भन्न चाहन्छौँ कि अहिलेको सरकारले पनि राम्रो काम गरोस् र विगतको कमी कमजोरीलाई सुधारोस्। हाम्रै केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विगत कार्यकालमा भएका त्रुटि कमजोरीलाई सुधार्नुहोस्। यो अब पार्टीभित्र अराजकतालाई छुट नदिउँ। जे पायो त्यो बोलेर पनि पार्टीमा बसिरहने यो स्थितिलाई बन्द गरिदिउँ। पहिलोचोटि हामी चेतावनी दिउँ, दोस्रो पटक अन्तिम चेतावनी दिउँ। त्यस्ता व्यक्तिले यहाँ सारा वातावरण बिथोल्छ, बिगार्छ भने त्यस्तालाई बरु बिदा गरिदिउँ। त्यस्तालाई राखेर पार्टी बन्दैन। घर फोडुवाहरूले, घर बिगार्नेहरूले कहिले घरलाई बलियो बनाउन सक्दैन। त्यसमा सकेसम्म सुधार्ने कोसिस गरौँ। यसको मतलब कसरी बिदा गर्ने भन्ने कुरा होइन, कसरी सुधार्ने भन्ने कुरा मूल हो।
त्यस्तै पार्टीका सम्मानित नेता झलनाथ खनालले 3 वर्षमा पार्टीले गरेको प्रगतिको ठोस र व्यवस्थित ढङ्गले समीक्षा गर्दै आगामी 3 वर्षको रणनीति बनाउनु पर्ने बताए। उनले विभिन्न जनचासोका मुद्दाहरूलाई उठाउँदै सडक आन्दोलन गर्नुपर्ने उल्लेख गरे।
3 वर्षमा जति प्रगति गरेका छौँ, यो 3 वर्षको समीक्षा गर्न पनि बाँकी छ। हेर्नुहोस्, यो 3 वर्षको अलि ठोस ढङ्गले व्यवस्थित रूपमा हामीले समीक्षा पनि गर्नुपर्नेछ। आगामी दिनमा त्यो समीक्षा पनि गरौँ। र अबका 3 वर्षमा के गर्न सकिन्छ? अबका 3 वर्षमा यो मुलुकमा एक खालको एउटा आँधीबेरी सिर्जना गर्ने गरिकन यो पार्टीको शक्तिलाई हामीले विकास गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यसरी त्यो स्पिरिटका साथ अगाडि बढ्यौँ भने देशमा एउटा असाध्यै राम्रो सम्भावना छ। किनभने देश राजनीतिक सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, सांस्कृतिक सङ्कटमा छ, राष्ट्रियताको सङ्कट छ, जनताको जनजीवन झन्झन कष्टकर बन्दैछ, बेरोजगारी व्यापक छ, भ्रष्टाचार व्यापक छ। भ्रष्टाचार ढाकछोप गर्नकै निम्ति यो दुईटा पार्टीको सरकार बनेको छ। त्यसो हुनाले मुद्दै मुद्दा छन् हाम्रो वरिपरि। ती मुद्दाहरू लिएर अब हामीले सडक सङ्घर्षहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तब मात्रै हामी आम जनतालाई गोलबन्द गर्न सक्छौँ, पार्टीका वरिपरिको जनआधारलाई व्यापक बनाउँदै लान सक्छौँ र एउटा चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको आधारहरू हामी व्यापक रूपले तयार पार्न सक्छौँ। जनताका मुद्दाहरूलाई हामीले हर जिल्लाबाट, हर पालिकाबाट अब उठाउनु पर्ने हुन्छ। के छन् जनताका मुद्दाहरू? यी कुराहरूको बारेमा हामी पछि पनि छलफल गर्छौँ। अहिले चाहिँ म अब यो 2 वर्षभित्रमा हामीले 1.5 लाख सदस्यलाई 3 लाख सदस्यमा पुर्याउने सङ्कल्पका साथ सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढौँ। त्यसरी अगाडि बढ्ने सिलसिलामा नेकपा एकीकृत समाजवादीको व्यक्तित्व, यो पार्टीको प्रतिष्ठा अनि मात्रै राष्ट्रमा छाउन थाल्छ। हेर्नुहोस्।
बैठकमा केन्द्रीय संरचनाको गठन, पदाधिकारी छनौट लगायत विविध विषयमा छलफल हुने समाजवादीले जनाएको छ। गत असारमा सम्पन्न महाधिवेशनले पार्टीको अध्यक्षमा माधवकुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाललाई सर्वसम्मत चयन गरेको थियो।